नमस्कार साथीहरू, आजको लेसनमा तपाईलाई स्वागत छ। आज हामी जापानी भाषाको लेसन 8 मा छौँ। यस पाठमा हामी जापानी भाषाका विशेषण एडजेक्टिभ्सको बारेमा सिक्नेछौँ, जस्तै ई एडजेक्टिभ्स र ना एडजेक्टिभ्स। साथै हामी गा पार्टिकलको प्रयोग अनि केही अन्य उपयोगी शब्दहरूको प्रयोग जस्तै सोसिते, तोतेमो र आमारी पनि बुझ्नेछौँ। तयार हुनुहुन्छ हैन? सुरु गरौँ त। सुरुमा छ एडजेक्टिभ्स केयोसी है। कुनै पनि वस्तु, व्यक्ति वा ठाउँको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ, जस्तै मिठो, पिरो, नयाँ, पुरानो, अग्लो, होचो आदि। जापानी भाषामा विशेषण दुई प्रकारका छन्, एउटा ई विशेषण, अर्को ना विशेषण। सुरुमा एक नम्बरमा चर्चा गरौँ ई एडजेक्टिभ्स, ई विशेषणको बारेमा। एडजेक्टिभ्सको अन्त्यमा ई लेटर आएर अन्त्य हुनेलाई ई एडजेक्टिभ भनिन्छ, जस्तै आचुई, सामुई, आतारासी आदि इत्यादि। अर्को छ ना एडजेक्टिभ, ना केयोसी पनि भनिन्छ। एडजेक्टिभको अन्त्यमा ई लेटर नआउनेलाई ना एडजेक्टिभ भनिन्छ। इक्जाम्पल हान्सामो, सिन्सेचु, गेङ्की, सिजुका आदि इत्यादि। ना एडजेक्टिभमा दुई तीनवटा यस्ता एडजेक्टिभहरू अपवादका रूपमा पर्ने गर्दछन् जसको अन्त्यमा ई लेटर आएर पनि ना एडजेक्टिभ हुने गर्छ, जस्तै किरेई, युमेई र किराई। याद गर्नुहोला, ई लेटर आएर पनि अपवाद भएर ना एडजेक्टिभमा पर्ने तीनवटा छन्, ती हुन् किरेई, युमेई र किराई भन्ने एडजेक्टिभहरू। अब यसपछि हामी चर्चा गरौँ ई एडजेक्टिभको प्रयोगको बारेमा। ई एडजेक्टिभ ई देश एउटा ई एडजेक्टिभ ई नाउन देश। एडजेक्टिभको पछाडि ई एडजेक्टिभको पछाडि नाउन आउँदा र देश आउँदा के कस्ता भिन्नताहरू छ यसको बारेमा हेरौँ है त। यी एडजेक्टिभको पछाडि देश वा नाउन आए पनि अन्तिमको ईमा केही असर पर्दैन। यी एडजेक्टिभमा त्यस्तो केही असर पर्ने खालको केही पनि छैन, तर ना एडजेक्टिभ भने अलिकति फरक छ, त्यसको बारेमा एकैछिनमा हामी चर्चा गर्नेछौँ। इक्जाम्पल हेरौँ। एभरेस्तो वा ताखाई देश, सगरमाथा अग्लो छ। अब यहाँ यी एडजेक्टिभ के हो? ताखाई हो, किनभने लास्टको लेटर ई आएको छ, त्यसको पछाडि के छ? देश छ। ई देश भन्दाखेरि केही असर पर्दैन, ई आफ्नो ठाउँमा आउँछ। एभरेस्तो वा ताखाई यामा देश, सगरमाथा अग्लो हिमाल हो। यहाँ ताखाई ई एडजेक्टिभ पछि नाउन आएको छ, नाउन आउँदा पनि यो ईमा केही असर परेको छैन, यो आफ्नो ठाउँमा जस्ताको तस्तै छ। त्यही भएर यी एडजेक्टिभमा देश आउँदा होस् अथवा एडजेक्टिभ पछाडि नाउन आउँदा होस्, यी एडजेक्टिभको ई लेटरलाई केही असर पर्दैन। सगरमाथा अग्लो हिमाल हो, हैन। अर्को कोनोतोकेई वा यासुई देश, यो घडी सस्तो छ। यहाँ पनि यासुई भनेर ई एडजेक्टिभ आयो अनि देश आयो, ई कतै केही चेन्ज भएन। कोरेवा यासुई तोकेई देश, यो सस्तो घडी हो। यहाँ पनि नाउन आउँदा पनि केही चेन्जेस आएन। अब यसपछि हामी कुरा गरौँ ना एडजेक्टिभको प्रयोग गर्ने तरिकाहरू र यसमा केही चेन्जेसहरू पनि छन्। ना एडजेक्टिभको पछाडि देश आएमा अन्तिमको नालाई हटाइन्छ। यदि ना एडजेक्टिभमा देश आएको छ भने यो नालाई राख्नु पर्दैन, तर ना एडजेक्टिभको पछाडि नाउन आएमा भने ना लेख्नै पर्छ, यो नालाई छुटाउन मिल्दैन। यदि नाउन आयो भने ना लेख्ने। उदाहरण गरी हेरौँ, साकुरावा किरै देश है त, ना हटाउने भनेको थिएँ, त्यही भएर मैले यो नालाई के गरेँ, काटेको छु। यहाँ नाको आवश्यकता छैन। किन छैन भने किरेई देश यतिमै सेन्टेन्स पुरा भइरहेको छ। चेरी फुल सुन्दर छ, किरेई ना नभएर किरेई देश हुने भयो। अब यदि नाउन आयो भने के गर्ने त? ना एडजेक्टिभ प्लस नाउन आएको अवस्थामा साकुरावा किरेइना हाना देश हो, नालाई चाहिँ राख्नु पर्यो। साकुरावा किरेइना हाना देश, चेरी फुल सुन्दर छ है। कसैको बयान गर्दा पनि जस्तै मानौ राजेश हमाल सान वा हान्सामु नाहितो देश भनियो। राजेश हमालजी हान्सामु भनेको पनि के हो? ना एडजेक्टिभ हो अनि हितो आयो, नाउन आयो, त्यही भएर हान्सामु नाहितो हुने भयो हैन। अर्को छ नेपारुवा सिजुका देश हो, नेपाल शान्त छ। यहाँ शान्त सिजुका भनेको के हो? ना एडजेक्टिभ हो, तर नाउन नआएको भएर यो नालाई फालिएको छ। नेपारुवा सिजुका ना कुनी देश हो, सिजुका पछि कुनी आयो, नाउन आयो, त्यही भएर यहाँ ना लगाइयो। जहिले पनि ना एडजेक्टिभको पछाडि नाउन आइरहेको छ भने नबिर्सनुहोस् है, ना एडजेक्टिभको पछाडि नाउन आएको छ भने त्यो अवस्थामा ना एडजेक्टिभसँग ना जोडेर लेख्नुपर्छ, नबिर्सनु होला। अब हामी कुरा गरौँ एडजेक्टिभ प्लस भर्बको प्रेजेन्ट नेगेटिभ फर्म बनाउने तरिका है। प्रेजेन्ट पोजिटिभ फर्मको बारेमा त हामीले अहिलेसम्म चर्चा गरेका थियौँ। अब जाउँ यसको नेगेटिभ बनाउने तरिका। यी एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ बनाउने, ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ गराउने भन्ने कुरा। यी एडजेक्टिभ हेरौँ, सामुई जाडो है। तपाईँले सामुई बाहेक अरू खालका एडजेक्टिभ पनि हाल्न सक्नुहुन्छ, आतारासी हाल्न सक्नुहुन्छ, आचुई हाल्न सक्नुहुन्छ हैन। त्यस्तै अरू अरू थुप्रै यी लेटर आउनेहरू राख्न सक्नुहुने भयो। अब यहाँ हेरौँ सामुई देश प्रेजेन्ट पोजिटिभ फर्ममा सामुई देश जाडो छ भयो। यदि यो सामुई देश प्रेजेन्ट पोजिटिभलाई नेगेटिभ फर्ममा लानु पर्यो भने यी एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ फर्ममा लाँदा है एकदम ध्यान दिएर हेर्नुहोला, यसलाई चाहिँ तपाईँले कहिल्यै पनि नबिर्सनु होला, किनभने हामीलाई यो यान 4, यान 5, यान 4 सबै मा चाहिँ पढ्नुपर्ने हुन्छ, यसको बारेमा जान्नुपर्ने हुन्छ। पछि यसलाई प्लेन फर्ममा लाने बेलामा पनि ना ई एडजेक्टिभलाई ना एडजेक्टिभलाई नेगेटिभ फर्ममा लैजाने तरिकाहरू युज हुन्छन्। जस्तै यी एडजेक्टिभको ईलाई मात्र हटाई कुनाई थप्ने, याद गर्नुहोला है। यी एडजेक्टिभको ईलाई मात्रै हटाउने, जस्तै यहाँ सामुई देश छ, यो ईलाई मात्रै हटाउनु पर्यो र के थप्नु पर्यो? ईको सट्टामा कुनाई, कुनाई थप्ने। हेरौँ त, सामुई देश, सामुईको यो ईलाई हटाइयो अनि यहाँ के गर्यो? सामु कुनाई देश थपियो। यसरी जाडो छैन एडजेक्टिभको नकारात्मक बनाउन सकियो। अर्को इक्जाम्पल हेरौँ, ई भनेको राम्रो, ठिक अथवा राम्रो है। ई देश राम्रो छ, ई देश दुईटा ई ई भए तापनि हामीले यसलाई चाहिँ एकै पटकमा भन्ने, ई भन्ने, कसरी भन्ने? ईलाई अलिकति लामो तानेर, स्वर तानेर भन्ने, ई देश। अब यसको पोलाइट फर्म हुन्छ है। कोरेवा ईको ठाउँमा मैले ब्राकेटमा यो ई लेखेको छु। हामीले नेगेटिभ बनाउँदा यो ईको प्रयोग गरिन्छ। जस्तै हेरौँ, कोरेवा योई देश भनेको पनि यो ठिक छ हुन्छ, कोरेवा ई देश भनेको पनि ई देश भनेको पनि ठिक हुन्छ। यसलाई नेगेटिभ बनाउँदा कोरेवा यो कुनाई देश, यो ठिक छैन हुन्छ। मैले स्टार लगाएको छु यो किनभने अलिकता भिन्नै भएको हुनाले स्टार लगाएको हो। कुनै पनि सेन्टेन्स बनाउँदा, सेन्टेन्सलाई नेगेटिभ बनाउँदा, एडजेक्टिभलाई नेगेटिभ बनाउँदाखेरि यदि ई ई भनेर कतै आएको छ भने त्यसलाई त्यसको नेगेटिभ यो कुनाई हुन्छ, ख्याल गर्नुहोला है, यो कुनाई हुन्छ, कहिल्यै पनि ई कुनाई लेख्न मिल्दैन। अर्को जाउँ ना एडजेक्टिभ। ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ फर्ममा लैजाने कसरी त? पहिला हेरौँ हान्सामु, एउटा इक्जाम्पल छ। हान्सामु भनेको ह्यान्डसम। हान्सामु देश प्रेजेन्ट पोजिटिभ फर्ममा केही फरक परेन, हान्सामु देश यदि यहाँ चाहिँ तपाईँको हान्सामु नाउन आउँथ्यो भने चाहिँ ना लाउनु पर्थ्यो, नाउन छैन, देश मात्रै छ, त्यसैले हामी केही पनि लगाउँदैनौँ। नालाई हटाएर हान्सामु देश मात्रै बनायौँ। हान्सामु देश प्रेजेन्ट पोजिटिभमा छ। यसलाई नेगेटिभ बनाउँदा हामीले लेसन वानमा देशलाई ज्यारिमासेन बनाए जस्तै नै हो। यो देशको नेगेटिभ हुन्छ, देशलाई मात्र हटाएर ज्यारिमासेन अथवा पोलाइट फर्ममा बनाउनु पर्यो भने देवा आरिमासेन लेख्ने। जुनसुकै ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभ फर्ममा लैजाँदा देशलाई मात्र हटाएर है, फेरि एडजेक्टिभलाई हटाउने होइन, एडजेक्टिभलाई तपाईँले केही पनि गर्नु पर्दैन, छुनै परेन, देशलाई मात्रै हटाउने, त्यहाँ ज्या आरिमासेन अथवा देवा आरिमासेन थप्ने मात्रै हो। जस्तै हान्सामु देश थियो, हान्सामु ज्या आरिमासेन भयो, ह्यान्डसम छैन। अब हामी चर्चा गरौँ गा पार्टिकलको बारेमा है। गा पार्टिकल भनेको के हो भन्दा यो लेसनमा गा पार्टिकललाई हामी तर भनेर भन्छौँ। कुनै एउटा वस्तुको एउटा गुण हुन्छ, अर्को अवगुण हुन्छ, भनेको राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुन्छ। त्यो दुवै अवस्थालाई सँगै बयान गर्न पर्यो भने चाहिँ गा पार्टिकल लगाइन्छ। दुईटा सेन्टेन्सको बिचमा गा पार्टिकल लगाएर प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि एउटा कपडा छ है, यो कपडाको मूल्य मानौ इक्जाम्पल वानमा 500 छ, 500 छ है, मानौ गोह्याको रुपी छ। गोह्याको रुपी भनेको सस्तो हो, सस्तो भनेको नेगेटिभ भयो र यसको क्वालिटी चाहिँ के छ तर राम्रो छ, क्वालिटी राम्रो हुनु भनेको पोजिटिभ भयो हो। अब यसलाई बनाइ हेरौँ है त, एउटा नेगेटिभ छ एउटा पोजिटिभ छ, त्यस्तो अवस्थामा के हुन्छ त भन्दा कोनो फुकुवा यासुई देशगा हो, सस्तोलाई के भन्छ यासुई देशगा यी देश, यो कपडा सस्तो छ तर राम्रो छ, कोनो फुकुवा यासुई देशगा यी देश। अर्को हेरौँ, यो कपडा आरएस 5000 को छ है, गोसेन रुपीको छ, तर यसको क्वालिटी के छ एकदमै लो छ। हेर्दा किन्दा चाहिँ 5000मा किनियो तर क्वालिटी के पाइयो 500को जतिको पनि पाएन। यसलाई पोजिटिभ र नेगेटिभ बनाउँदा हेरौँ है त, महँगो भएपछि के हुनुपर्ने हो राम्रो हुनुपर्ने हो नि होइन। महँगो पैसा हालिसकेपछि क्वालिटी पनि राम्रो हुनुपर्ने हो, तर के भयो यहाँ क्वालिटी लो पर्यो हो। त्यस्तो अवस्थालाई बयान गर्दा कोनो फुकुवा ताखाई देशगा योकुनाई देश हुने भयो है त। राम्रो पक्ष छ तर के छ नराम्रो छ हो। राम्रो पक्ष र नराम्रो पक्ष दुवैलाई एकैसाथ भन्नुपर्दा यसरी भनिन्छ, यो कपडा महँगो छ तर राम्रो छैन। यसै गरी थुप्रै इक्जाम्पलहरू तपाईँ पनि बनाउनुहोला। ल अझ एउटा म इक्जाम्पल बनाउँछु है त। जस्तै मानौ कोनो क्योसिचुवा, हाम्रो कक्षा कोठाको कुरा गरौँ, कोनो क्योसिचुवा हिरोई देशगा है त। हाम्रो यो कक्षा कोठा के छ, हिरोई भनेको फराकिलो छ, हिरोई देशगा कुराई देश है त। फराकिलो छ तर के छ अँध्यारो छ हो। एउटा सकारात्मक पक्ष आयो, एउटा नकारात्मक पक्ष आयो भने त्यस्तो बेलामा दुईटा पक्षको बिचमा गा पार्टिकल लगाएर जोडिन्छ। तपाईहरू पनि यस्तै खालका धेरै उदाहरणहरू गराएर प्र्याक्टिस गर्नुहोला। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ उति धेरै बुझ्न सजिलो हुन्छ। अब यसपछि जाउँ सोसिते। सोसितेको अर्थ हुन्छ र साथसाथै। यहाँ सोसितेको र वा साथसाथै भन्ने अर्थ हुन्छ। यसले दुईवटा उस्तै शीर्षक भएको वस्तुको है त, भएको वस्तुको जसको गुण राम्रो राम्रो वा नराम्रो नराम्रो खालको वाक्यहरूलाई लिङ्क गर्छ। भन्न खोजेको राम्रो पक्ष राम्रो पक्ष मात्रै, नराम्रो नराम्रो पक्ष मात्रै। अघि हामीले राम्रो नराम्रो एकैसाथ गरेको थियौँ भने यहाँ भिन्दा भिन्दै गराउँछौँ है त। उस्तै शीर्षक भएकालाई मात्रै वाक्य बनाउने। भन्न खोजेको राम्रो पक्षलाई राम्रोसँग जोड्ने, नराम्रोलाई नराम्रैसँग जोड्ने। जस्तै कोनो उचिवा ओकी देश, यो घर ठुलो छ, सोसिते किरै देश र के छ राम्रो छ, सुन्दर छ। यहाँ ठुलो भनेको पनि के हो? घर राम्रो पक्ष आयो, त्यसमाथि सफा सुन्दर छ भन्दाखेरि सोसितेले जोडियो। कोनो कामेरा वा ताकाई देश, यो क्यामेरा के छ? महँगो छ है, किन्नै नसक्ने महँगो छ। त्यसमाथि के छ? फुबेन देश भनेको कोनो कामेरा वा ताकाई देश सोसिते फुबेन देश, यो क्यामेरा महँगो छ र साथसाथै असुविधाजनक छ, चलाउन गाह्रो छ, चलाउन अप्ठ्यारो छ भन्ने खालको भयो। त्यसपछि हामी जान्छौँ तोतेमो धेरै आमारी। यी दुवै विशेषणको अगाडि लागि परिमार्जन गर्ने काम गर्दछन् है त। विशेषणको अगाडि लाग्छ अनि यसलाई चाहिँ के गर्छ? परिमार्जन गर्ने काम गर्छ। तोतेमो सधैँ सकारात्मक पक्षलाई लाग्छ है। तोतेमोको अर्थ धेरै हुन्छ, राम्रो पक्ष हो र आमारी भनेको चाहिँ सधैँ नकारात्मक वाक्यसँग प्रयोग गरिन्छ। तोतेमो प्लस एडजेक्टिभ पोजिटिभ, अर्को छ आमारी प्लस एडजेक्टिभ नेगेटिभ हैन, नकारात्मक पक्ष यता सकारात्मक पक्ष। उदाहरण, कोनो उचिवा तोतेमो ओकी देश, यो घर धेरै ठुलो छ। यहाँ तोतेमो भनेको के भयो? धेरै भयो। ओकी भनेको के भयो? ठुलो भयो। यसले यसको सकारात्मक पक्षको व्याख्या गरिरहेको छ, त्यही भएर यसलाई हामी तोतेमोलाई सकारात्मकसँग लगायौँ। तोतेमो ओकी देश, यो घर धेरै ठुलो छ। कोनो उचिवा आमारी ओकी कुनाई देश, ओकी कुनाई देश, यो घर खासै ठुलो छैन। यहाँ आमारी पछि के आयो? कुनाई भनेर एडजेक्टिभलाई नेगेटिभ बनाइयो, भनेको नकारात्मक वाक्यसँग जोडियो। अब अर्को जाउँ, कोनो बाइक वा तोतेमो बेनरी देश, यो बाइक धेरै सुविधाजनक छ हैन। यहाँ तोतेमो भनेपछि के आयो? बेनरी, सुविधाजनक भनेर सकारात्मक पक्षलाई जोडियो। अब अर्को इक्जाम्पल, कोनो बाइक वा आमारी बेनरी ज्यारीमासेन, यो बाइक खासै सुविधाजनक छैन। यहाँ आमारी पछि के आयो? ज्यारीमासेन भनेर नेगेटिभ बनाइयो। अब यसपछि हामी जान्छौँ यानवा दो देशका। नाउन चाहिँ कस्तो छ भनेर सोद्धा कसैले कुनै ठाउँ भ्रमण गरिसकेको छ, कुनै व्यक्तिलाई भेटिसकेको वा कुनै वस्तु प्रयोग गरिसकेको अनुभव भएमा त्यस व्यक्तिलाई त्यो ठाउँ, व्यक्ति वा वस्तुको बारेमा कस्तो छ भनेर प्रश्न गर्दा यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै मानौ कोही व्यक्ति पोखरा गएर आयो, तपाईलाई पोखराको बारेमा जिज्ञासा आयो, जस्तै पोखरा कस्तो छ भनेर सोध्नु पर्यो भने पोखरा वा दो देशका नाउन चाहिँ कस्तो छ? नाउन भनेको के? पोखरा। पोखरा चाहिँ कस्तो छ भन्दा पोखरा वा दो देशका भनेर भनियो। अब यसलाई उत्तर दिने तरिकाहरू धेरै छ। किरै देश राम्रो छ, सुन्दर छ, सोसिते सिजुका देश र शान्त छ है। यसको गुण राम्रो पक्ष, सकारात्मक पक्षलाई एउटै वाक्यमा जोडेको छ, त्यही भएर हामीले योभन्दा अगाडि पढे जस्तै सोसिते लगाइयो। किरै देश सोसिते सिजुका देश, सुन्दर र शान्त छ। मिरासान वा दो देशका हैन, मिराजी कस्तो हुनुहुन्छ, कस्तो खालको मान्छे हो भनेर सोध्नु पर्यो। तपाईलाई त्यो जिज्ञासा पलायो अनि कसैलाई सोध्नुहुन्छ र भन्छ सिन्सेचु देश, दयालु हुनुहुन्छ। यसै गरी तपाईले कसैको बारेमा, कुनै ठाउँको बारेमा अनुभव भएको, एक्सपिरियन्स भएको मान्छेलाई क्वेसन गर्दाखेरि नाउन वा दो देशका भनेर प्रश्न गर्न सक्नुहुन्छ, क्वेसन बनाउन सक्नुहुन्छ। अब यसपछि हामी जान्छौँ लास्टमा यानवान वा दोन्ना एन्टु देशका है। यानवान चाहिँ कस्तो प्रकारको एन्टु हो भनेको छ। दुईटा नाउन आउने गर्छ। यहाँ यान्टु चाहिँ के हुन्छ? समूहवाचक हुन्छ, एउटा समूह हुन्छ, जस्तै फलफुल, कुदामनो, खेलकुद, स्पोर्ट्स र यानवानको वर्गलाई चाहिँ जनाउँछ भनेको छ है त। दोन्नाको कस्तो प्रकारको वा कस्तो खालको भन्ने अर्थ हुन्छ। जहिले पनि दोन्नापछि सधैँ है, जहिले पनि दोन्नापछि नाउन आउने गर्छ, याद गर्नु होला है। यो कुरा चाहिँ बिर्सन हुँदैन। दोन्ना हितो देशका, दोन्ना माची देशका, है। दोन्ना कुरुमा देशका कुनै पनि वस्तु, व्यक्ति, ठाउँ कस्तो छ भनेर सोधेको है त, कस्तो प्रकारको छ भनेर। अब यहाँ हेरौँ, काठमाडौँ वा दोन्ना माची देशका, काठमाडौँ कस्तो प्रकारको सहर हो हैन। हो, नाउन के छ? काठमाडौँ कस्तो प्रकारको सहर हो हैन। अब यो सहरमा चाहिँ के हुने भयो भने समूह हुने भयो। अब कस्तो छ यो भित्र चाहिँ सहर राम्रो नराम्रो जस्तो पनि धेरै प्रकारको आन्सरहरू आउने भयो नि त हैन। अब कस्तो छ भन्दा अब यहाँ हेरौँ, बेनरी नामाची देश सुविधाजनक सहर हो। अब हेरौँ साक्का, साक्का वा हैन दोन्ना स्पोचु देशका। साक्का भनेको के हो? फुटबल हो। यो के भयो? फुटबल चाहिँ स्पोर्टको के हो? एउटा वर्गमा पर्यो नि त हैन। यो भित्र के पर्यो? साक्का पर्यो हो। यो अब सुपोचु साक्का नभएर भारेबोरु लेखेको भए पनि त्यो पनि पर्थ्यो, कुरिकेत्तो, याक्यु जे पनि पर्थ्यो। तर हामीले अहिले यहाँ चाहिँ उदाहरणको लागि फुटबल राखेका छौँ। साक्का वा दोन्ना सुपोचु देशका फुटबल कस्तो खालको खेल हो? हो, ओमोसिरो स्पोचु देश हो, रोचक खेल हो हैन। यसरी हामी कस्तो खालको, कस्तो प्रकारको भनेर क्वेसन्स अनि आन्सरहरू बनाउन सक्छौँ। आजको पाठमा हामीले के के सिक्यौँ त? यी एडजेक्टिभ र ना एडजेक्टिभको भिन्नताको बारेमा पढ्यौँ, गा पार्टिकलको प्रयोगको बारेमा पढ्यौँ, केही महत्त्वपूर्ण शब्दहरू सोसित्ते, तोत्तेमो र आमारीहरूको पनि पढ्यौँ, अनि दोन्ना कसरी लगाउने भन्ने बारेमा पढ्यौँ है त। यो लेसन तपाईलाई कस्तो लाग्यो? अब तपाई आफै एडजेक्टिभको प्रयोग गरेर सेन्टेन्स बनाउन प्रयास गर्नुहोला। हामी अर्को पाठमा अझै रोचक कुराहरू सिक्दै जानेछौँ। तबसम्म सायोनारा।